तपाईँलाई भन्दा पहिलो कुरा त हामीले विकासको पहिलो आधार भनेको नै बाटो हो। बाटोको स्तर उन्नति गऱ्यौँ। अहिले करिब 350 किलोमिटर जति बाटाहरू हामीले स्तर उन्नति गरिसकेका छौँ र करिब 60 किलोमिटर बाटो यसै वर्ष पिच भएर सम्पन्न हुन्छ। बाटोको सन्दर्भमा कलभर्टहरू, हेमपाइपहरू, यी जुन न्यूनतम विकासका आधारहरू थिए त्यो चाहिँ सम्पन्न गरेका छौँ। शिक्षा क्षेत्रमा हामीले आधारभूत तहसम्म कक्षा 8 सम्म निःशुल्क गरेका छौँ, जो देशभरिमै लम्कीचुवा नगरपालिका यो निजी स्रोतका टिचरहरू भएको नगरपालिका हो। करिब 150 जना जति साथीभाइहरूलाई, शिक्षक गुरुजीहरूलाई उहाँहरूलाई चाहिँ नगरपालिकाबाट चाहिँ सेवा सुविधा हुने गरी व्यवस्थापन गरेका छौँ र अन्य प्रत्येक विद्यालयलाई स्मार्ट बनाउने गरी यही वर्ष हामी सम्पन्न गर्छौँ। विद्यालयका कक्षा कोठाहरू, फर्निचरहरू, रङरोहनहरू, विद्यालयलाई आवश्यक मर्मतहरू, त्यसपछि फिलिङ कुराहरू, जुन डुबानमा चाहिँ विद्यालयहरूको पठन पाठन नहुने कुराहरू छ, आवश्यक जनशक्ति, यी सबै कुराहरू पुरा गरेर यसै वर्ष चाहिँ हामी सम्पन्न गर्ने हाम्रो लक्ष्य छ र त्यो कामहरू अगाडि बढाउँछौँ। अब रह्यो स्वास्थ्यको कुराहरू, प्रत्येक वडामा स्वास्थ्य केन्द्र, स्टाफ नर्स र एचए सहितको कर्मचारीहरू रहने गरी त्यहाँ चाहिँ राखेका छौँ दसैँ वडाहरूमा र एउटा 1500को अस्पताल सञ्चालन गरिसक्यौँ र 50 शय्याको अस्पतालको लागि करिब यसै वर्ष सम्पन्न हुने गरी हामी अगाडि बढेका छौँ र यो शिक्षा, यो स्वास्थ्यमा ठुलो एउटा क्रान्ति हो भन्ने ढङ्गले मलाई लाग्छ। तटबन्धनको क्षेत्रमा अति जोखिम भएका ठाउँमा करोडौँ पैसा चाहिँ त्यहाँ खर्च गरेर आफ्नो स्रोतबाट अथवा नगरपालिकाबाट या अन्य स्रोत सङ्घीय सरकारबाट बजेट व्यवस्थापन गरेर रानी जमरा कुलरियाको योजनालाई पनि के अरे उहाँहरूसँग पनि चाहिँ अनुरोध गरेर ती कामहरू हामी सम्पन्न गरेका छौँ।
लम्कीचुवा नगरपालिकाका नगर प्रमुख एवं नेपाल कम्युनिस्ट पार्टीका सुदूरपश्चिम प्रदेश कमिटीका सदस्य एवं प्रभावशाली युवा नेता महादेव बजगाईजी हुनुहुन्छ। उहाँसँग हामी पार्टीको समसामयिक विषय र स्थानीय तहमा भएको विकासको क्रममा आज छलफल गर्नेछौँ। सर्वप्रथम यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
स्थानीय तहको निर्वाचित भएको करिब 3 दशक बित्यो। यो 3 दशक कसरी बित्यो नगर प्रमुखज्यू?
होइन, 3 दशक होइन, 3 वर्ष, 3 वर्ष, 3 वर्ष, अब अहिले 3.5 वर्ष भन्नुपर्छ।
3 वर्ष।
अब अहिले यो जनताकै समस्याहरू जुन मुद्दाहरू थिए, जुन हामीले वर्षौँसम्म अलि उठाएका मुद्दाहरू होइन, सार्वजनिक सरोकारका मुद्दाहरू, ती मुद्दाहरूलाई सम्बोधन गर्ने नै हाम्रो कटेको छ र अहिले केही मूर्त रूप, विकासका केही मूर्त रूपहरू, केही कामहरू भएको जनतालाई चाहिँ महसुस हुने गरी हामीले ती कामहरू सम्पन्न गरेका छौँ र अब अधुरा योजनाहरूलाई यो वर्ष नै सम्पन्न हुन्छ। आगामी वर्ष चाहिँ हामी अरू थप योजनाहरू चाहिँ अगाडि सारेर अगाडि सार्छौँ। अब हामीले विकासका सूचाङ्कहरू जे जे थिए ती सबै कुराहरूलाई समेटेका छौँ। एउटा बेरोजगारी जुन समस्या छ त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने सोच अगाडि बढाएका छौँ र अब अन्य कुराहरू जुन हामीले चुनाव ताका बोलेका कुराहरू करिब करिब अगाडि केही सम्पन्न भएका छन्, केही यही वर्षबाट हामी लागू गर्दैछौँ।
मेयर साहब, चुनावको बेला व्यापक जनता कहाँ, सर्व श्रमजीवी जनता कहाँ पार्टी र आफ्नो व्यक्तिगत धेरै नै घोषणापत्र प्रतिबद्धता जनाउनु भएको थियो, ती कति पुरा भए? अनि जनताको साथकोमा हात हातमा लाल पूर्जा भन्ने नारा थियो, त्यो कहिले सुरुवात हुन्छ?
महादेवको साथमा हात हातमा के भन्ने जस्तै मुद्दा विपक्षीहरूले बनाएर प्रचार गर्दै हिँडेका छन्। यसलाई, यो मुद्दालाई पनि हामी सम्बोधन गर्दैछौँ। हामी अब करिब करिब जनताको घर दैलो कार्यक्रममा जाने गरी अगाडि बढ्दैछौँ र यसलाई सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा मेरो के अनुरोध छ भने यो काममा सबैले सपोर्ट, समर्थन, सहयोग गर्नुको लागि अनुरोध गर्दछौँ। केही अवरोधहरू छन्, अवरोधहरू कसरी यो काम रोक्ने, विभिन्न खोजे थापेर यो काम सकभर अगाडि जनताको अगाडि जानै नपाओस्, रोकियोस् भन्ने किसिमको एउटा मुभमेन्टहरू आएका छन्। ती मुभमेन्टहरूलाई हामी रोक्ने गर्ने अगाडि सोच बनाएका छौँ र अब करिब केही दिनपछि हामी फिल्डमा जाने गरी आफ्ना कार्ययोजनाहरू अगाडि सारेका छौँ।
त्यो लगत सङ्कलन अधिकांश चाहिँ सुकुम्बासी बस्ती छ अथवा लाल पूर्जा विहीन छन्, तिनीहरूलाई कसरी हुन्छ डाटा सङ्कलन अथवा विवरण तथ्याङ्क कसरी सङ्कलन हुन्छन्, कुन खट्छन्, अभियान के छ?
होइन, हामीले आवश्यक कर्मचारीहरूलाई व्यवस्थापन गरेर स्थानीय जनप्रतिनिधिहरूका साथमा र जनताको साथमा स्थानीय राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, यो समाजमा रहेका सबै सामाजिक अगुवाहरू, सामाजिक एउटा चाहिँ समस्या हो, यो समस्यालाई हामीले सबै समाधान गर्नुपर्छ भन्ने ढङ्गले नै हामी अगाडि जान्छौँ र यो कुरा मूर्त रूप अब केही दिनमा हुन्छ र हामी अगाडि बढ्छौँ।
चुनावको बेला धेरै प्रतिबद्धताहरू गरिएका थिए र कैलालीका 13वटा स्थानीय तहमध्ये सुदूरपश्चिमको प्रवेशद्वारमा रहेको लम्कीचुवा नगरपालिका निकै चर्चामा आएको छ र चर्चामा ल्याउनु भएको छ। त्यो चर्चा अनुसार काम कतिको भयो त? कोही खालि चर्चा मात्रै भयो, काम भएन भने चाहिँ आलोचना भइरहेको छ, विरोध पनि गरिरहेका छन्, अर्कोतिर प्रशंसा पनि गरिरहेका छन् र अर्कोतिर पार्टीभित्रैबाटै व्यापक आलोचना चाहिँ भइरहेको छ। यस्तो अवस्था किन सिर्जना भएको छ लम्कीचुवामा?
यो लम्कीचुवाको मात्र होइन, देशभरिकै समस्या छ। अब अहिले हामीले गरेका कामहरू तपाईँलाई भन्दा पहिलो कुरा त हामीले बाटो विकासको पहिलो आधार भनेको नै बाटो हो। बाटोको स्तर उन्नति गऱ्यौँ। अहिले करिब 350 किलोमिटर जति बाटाहरू हामीले स्तर उन्नति गरिसकेका छौँ र करिब 60 किलोमिटर बाटो यसै वर्ष पिच भएर सम्पन्न हुन्छ। बाटो सन्दर्भमा कलभर्टहरू, हेमपाइपहरू, यी जुन न्यूनतम विकासका आधारहरू थिए त्यो चाहिँ सम्पन्न गरेका छौँ। शिक्षा क्षेत्रमा हामीले आधारभूत तहसम्म कक्षा 8सम्म निःशुल्क गरेका छौँ, जो देशभरिमै लम्कीचुवा नगरपालिका यो निजी स्रोतका टिचरहरू भएको नगरपालिका हो। करिब 150 जना जति साथीभाइहरूलाई, शिक्षक गुरुजीहरूलाई उहाँहरूलाई चाहिँ नगरपालिकाबाट चाहिँ सेवा सुविधा हुने गरी व्यवस्थापन गरेका छौँ र अन्य प्रत्येक विद्यालयलाई स्मार्ट बनाउने गरी यही वर्ष हामी सम्पन्न गर्छौँ। विद्यालयका कक्षा कोठाहरू, फर्निचरहरू, रङरोहनहरू, विद्यालयलाई आवश्यक मर्मतहरू, त्यसपछि फिलिङ कुराहरू, जुन डुबानमा चाहिँ विद्यालयहरूको पठन पाठन नहुने कुराहरू छ, आवश्यक जनशक्ति, यी सबै कुराहरू पुरा गरेर यसै वर्ष चाहिँ हामी सम्पन्न गर्ने हाम्रो लक्ष्य छ र त्यो कामहरू अगाडि बढाउँछौँ। अब रह्यो स्वास्थ्यको कुराहरू, प्रत्येक वडामा स्वास्थ्य केन्द्र स्टाफ नर्स र एचए सहितको कर्मचारीहरू रहने गरी त्यहाँ चाहिँ राखेका छौँ दसैँ वडाहरूमा र एउटा 1500को अस्पताल सञ्चालन गरिसक्यौँ र 50,000को अस्पतालको लागि करिब यसै वर्ष सम्पन्न हुने गरी हामी अगाडि बढेका छौँ र यो शिक्षा, यो स्वास्थ्यमा ठुलो एउटा क्रान्ति हो भन्ने ढङ्गले मलाई लाग्छ। तटबन्धनको क्षेत्रमा अति जोखिम भएका ठाउँमा करोडौँ पैसा चाहिँ त्यहाँ खर्च गरेर आफ्नो स्रोतबाट अथवा नगरपालिकाबाट या अन्य स्रोत सङ्घीय सरकारबाट बजेट व्यवस्थापन गरेर रानी जमरा कुलरियाको योजनालाई पनि के अरे उहाँहरूसँग पनि चाहिँ अनुरोध गरेर ती कामहरू हामी सम्पन्न गरेका छौँ। त्यस्तै सरसफाइको क्षेत्रमा एउटा प्रत्येक व्यापारीको अगाडि रोडमा हामीले चाहिँ त्यो डस्टबिनहरू र 13 बिघा जति चाहिँ जग्गा चाहिँ आफ्नो मातहतमा लगेर त्यसलाई घेर पर्खाल पनि गरिसकेका छौँ। र अब जुन लक्षित वर्ग अन्तर्गतको बादी बस्तीका घरहरू हामीले बनाएका छौँ र केही बाँकी छन्, त्यही बनाउने चरणमा छौँ। र यसै वर्ष छाना, खर्को छाना भएका मान्छेहरूलाई खर्को छाना मुक्त नगरपालिका बनाउने अभियानमा हामी लागेका छौँ। र यस्ता थुप्रै कुराहरू जो मैले अहिले सबै कुराहरू यहाँ चाहिँ भनेर पनि नहोला। नगरपालिकाको प्रथम प्रशासकीय भवन बनाइसक्यौँ, वडा कार्यालयका सबै भवनहरू हामीले सम्पन्न गरिसकेका छौँ। आफ्नो आफ्नो कार्यालयमा हामी सर्दैछौँ, जो हामी एक किसिमको शरणार्थी जस्तो भएर बस्नुपर्ने अवस्था थियो, अब त्यो अवस्था अन्त भएको छ। आवश्यक जनशक्तिहरू नगरपालिकामा सबै परिवृत्ति भइसकेको छ र यसरी सिङ्गो स्थानीय सरकार आफ्ना चाहिँ सबै शक्तिहरू लगाएर अगाडि बढेको छ। र तपाईँले एउटा कुरा भनिहालौँ, विकास अन्तर्गतै म जोड्छु, एउटा मानवीय सेवा पनि हो यो। सामुदायिक गाईहरू, सामुदायिक गाई जुन छाडा गाईहरू भन्ने हाम्रो भाषा छ, त्यसलाई व्यवस्थापन गर्नु लागि कति करोडै पैसा लगानी गरेर हामीले बल्चौरमा चाहिँ गौशाला बनाइसकेका छौँ र त्यसलाई व्यवस्थापन हुँदैछ। र अहिले तपाईँ लम्की क्षेत्रमा जुन पहिला सबैभन्दा एउटा विकराल रूपमा छाडा गाईको समस्या थियो, त्यो अहिले न्यूनीकरण भएको छ, करिब 90% न्यूनीकरण भएको छ। 10% स्वाभाविक ढङ्गले अब त्यसलाई कन्ट्रोल गर्ने चरणमै छौँ। पब्लिकले पनि साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ। यसरी चाहिँ यी भएका कामहरूको मैले भनिरहनु परेन। बस पार्कको कामहरू हामीले सम्पन्न गऱ्यौँ, खानेपानीका योजनाहरू हामीले सम्पन्न गर्दैछौँ। करिब करिब 80% भन्दा माथिका खानेपानी योजनाहरू अब सम्पन्न हुँदैछन्। यसरी चाहिँ हामी कामहरू अगाडि एकदम द्रुत गतिमा युद्ध स्तरमा योजनाहरूलाई चाहिँ सुचारू ढङ्गले अगाडि बढाएका छौँ। र त्यसमा यो कोभिडको कारणले जुन हामीलाई ठुलो आर्थिक व्यवहार पर्यो, राजस्व असुली भइरहेको छैन। सङ्घीय सरकारले जुन दिनुपर्ने हामी राजस्व बाँडफाँडको पैसा आइराखेको छैन र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरूलाई अब सुचारू ढङ्गले सञ्चालन गर्दैछौँ। यो देशभरिमा हाम्रो नगरपालिका पहिलो छनौट भएको छ होइन। यी तमाम कुराले गर्दा नगरपालिकामा काम भएको महसुस जनताले गरेको छन् भन्ने कुरा मैले बुझेको छु। जहाँसम्म आलोचकहरूको कुरा छ, यो राम राज्यमा पनि आलोचना त भएकै थियो होइन। हामी त एउटा नागरिक सरकार हो, जनताको अभिमतको हो। कयौँ मानिसहरूले मलाई मन पराउँदैनन् होला, हिजो मतदान गरेनन् होला, आज यो मान्छेले नराम्रो काम गरिदिएको भए अर्कोचोटि मेरो पालो आउँछ भन्ने किसिमको पनि बुझाइ मान्छेहरूको होला। जहाँसम्म पार्टीको कुरा उठाउनु भएको छ, पार्टीभित्र हाम्रो पार्टी अहिले विभाजित अवस्थामा छ होइन। एउटा शक्ति चोइटिएर गएको छ, त्यो चोइटिएर गएको शक्तिलाई केही काम छैन। नगर प्रमुखको सिर्फ कसरी विरोध गर्ने र ती चोइटिएर गएका मानिसहरूको एउटा कसरी चाहिँ आफूलाई स्थापित गर्न सकिन्छ कि भनेर एउटा त्यो चाहिँ होलसेल होइन, एउटा चाहिँ दरखास्त आह्वान छ उहाँहरूको। दरखास्त आह्वान जस्तै लोकसेवामा दरखास्त हुन्छ त्यस्तै होइन, योग्यता क्षमता, कम्युनिस्ट आन्दोलनको मर्म, कम्युनिस्ट आन्दोलनमा भएको त्याग तपस्या र कार्यकर्ताबाट अनुमोदित नेता बन्ने होइन कि एउटा टिकाराम जस्तो होइन, हिजो राजाले चाहिँ तपाईँको टङ्क ढकाल एउटा मन्त्री नियुक्ति गरे जस्तो, अनि नियुक्ति हुँदै हामी त केन्द्रीय सदस्य भयौँ भन्दै गाउँ गाउँमा अहिले एउटा चाहिँ किसिमको चाहिँ फैलाएका छन्। त्यसलाई मान्छे हाँसोको पात्रको रूपमा चाहिँ देखाएका छन्। ती मान्छेहरूले आलोचना गरेको मैले पाएको छु।
मेयर साहब, दुईवटा शक्तिशाली पार्टी कम्युनिस्टका नेकपा एमाले, पूर्व नेकपा एमाले र माओवादी केन्द्र मिलेर सङ्घीय र प्रदेशको निर्वाचनमा पार्टी एकीकरण गर्ने, एउटा नेकपा राख्ने भनेर चाहिँ जुन गरियो, अहिले त्यो 3 वर्ष करिब 30 महिनामा नै त्यो तुइयो, जनतामा निराशा निराशा भयो। यस्तो सिर्जना गर्ने दोषी को?
तपाईँले एकदम गम्भीर कुरा र अहिलेको समसामयिक र जनताले बुझेको कुरा, जनताले बुझाउन सक्ने कुराको सन्दर्भमा एउटा चर्चाको विषय, एउटा कम्युनिस्ट आन्दोलन त्यो मात्र होइन, जनताको भरोसाको पार्टी। अब यो पार्टीले हामीले सबैको कल्याण गर्छ, हामी सबै जनताको, मुक्तिकामी जनताको परिवर्तन ल्याउँछ। हुने खानेहरूको लागि त सरकार किन चाहियो, उनीहरू आफै पनि सक्षम छन्, उनीहरूलाई सुरक्षा भए पुग्छ। अब एउटा विपन्न वर्गको पार्टी कम्युनिस्ट आन्दोलनबाट एउटा स्थापित दुईवटा शक्ति एक भइसकेपछि त्यो शक्तिले गरेको डिसिजन, निर्णय के हो त भन्दा दुईवटा पार्टी अध्यक्ष हुने, त्यो समान हैसियत हुने, पार्टीको सबै निर्णयहरू सहमतिका साथ गर्ने, महाधिवेशन पनि सहमतिका साथ गर्ने, सरकार सहमतिमा चलाउने र सरकारको सन्दर्भमा आधा आधा कार्यकाल गर्ने भनेर उहाँहरूले लिखित सहमति गर्नुभयो। कमरेड केपी ओलीलाई उहाँलाई के लाग्यो भने यो सबै जति पनि मतहरू दुईवटा पार्टी मिलेर आएको मत जुन दुई तिहाईको नजिकको बन्यो, यो मेरो कारणले आएको, म यस्तो ब्रह्म तपस्याबाट माथिबाट नै मलाई चाहिँ आएको र म अरू मान्छे केही पनि होइनन् भन्ने ढङ्गको उहाँको फिलिङ भयो। सहमतिको आधारमा पार्टी चलाउने कुरा उहाँहरूले बहुमती आधारमा चलाउनु भयो। अहिले भन्नु त उहाँहरू सहमति भएन, सहमति भएन भन्नुहुन्छ। कमरेड माधव नेपाललाई उहाँहरूले एउटा कुनामा थन्काउने र आफ्ना चाहिँ वरिपरिका मान्छे घुटगत आँखाले हेरेर पार्टीमा चाहिँ भर्ती केन्द्र बनाउने जुन अभियान चलाउनु भयो, त्यसको त्यो अभियानबाट नै पार्टीभित्र चाहिँ एउटा चाहिँ विद्रोहको सुरुवात अथवा चाहिँ असहमतिको स्वभाव भएको हो र उहाँहरूले बहुमतले निर्णय गर्दै जानुभयो र अर्को पक्ष मान्दै गयो। अन्तमा गएर बहुमतको निर्णय हो भने त पछिल्लो चरणमा उहाँका क्रियाकलापहरू जुन मन्त्री परिषद उहाँले एकलौटी गठन गर्ने, राज्य नियुक्ति एकलौटी गठन गर्ने, पार्टीमा एकलौटी गठन गर्ने, पार्टी कमिटी भनेको केही पनि होइन, केन्द्रीय कमिटी भनेको केही पनि होइन, स्थायी कमिटी पनि केही पनि होइन र यो सचिवालय पनि केही पनि होइन, म मात्रै हुँ भन्ने ढङ्गको जुन सोच हो, त्यसको आधारमा अहिले बहालवाला प्रधानमन्त्रीले पार्टीमा त्यो किसिमको एउटा वातावरण बनाउँदै आजको अवस्थामा संविधानमाथि नै कु गर्नुभयो। संविधानप्रति नै उहाँले ठुलो एउटा वितृष्णा फैलाउने गरी यो एउटा जनताको ठुलो रगत र पसिनाबाट आर्जित संविधान थियो होइन, करोडौँ अरबौँ चाहिँ क्षति भएर जनताका जनप्रतिनिधिले आफ्नो बनाएको संविधानलाई उहाँले कु अथवा उहाँले चाहिँ खारिज गर्ने कुचेष्टा गर्नुभएको छ। अर्कोतर्फ के छ भन्नुहुन्छ भने पार्टीको दुई तिहाई करिब 82% केन्द्रीय कमिटीका रहेका साथीभाइहरू एक ठाउँमा हुनुहुन्छ। उहाँहरू 22% लिएर 22%को शासन सत्ता हुनुपर्छ भनेर अहिले गाउँ गाउँमा मैले अघि भने हामीले केन्द्रीय कमिटी बनायौँ, 1200 बनाइसक्यौँ कहाँ, अब 400 हामी मात्र छ, 1200 बनाइसक्यौँ भन्नुभएको छ। मैले सुनेको 5200को सेरोफेरोमा उहाँहरू हिँड्नुहुन्छ। त्यो नियुक्ति गर्न केही पनि चाहिँदैन, एउटा कागजमा सिग्नेचर गरेर नियुक्ति प्राप्त हुन्छ। अनि नियुक्तिमा सिग्नेचर पनि मैले सुनेको त केपी कमरेडको प्रधानमन्त्रीको छाप मात्र छ, त्यो उहाँको ओरिजिनल सिग्नेचर पनि छैन, किनभने 5200 जना मान्छेलाई सिग्नेचर गर्न उहाँले भ्याउन पनि भ्याउनुहुन्न।
अब सुन्दैछौँ उहाँहरू धेरै ठुलो बनाउँदै हुनुहुन्छ। मैले त सुनेको अझ के छ भने उहाँहरू 50 लाख मतदाता हाम्रो पक्षमा छन् भनेर व्याख्या गर्नुभएको छ। 50 लाख केन्द्रीय सदस्य बनाउने हो कि, त्यो एउटा हाँसोको एउटा पात्रको रूपमा आएको छ। अब उहाँ पार्टीमा पनि अल्पमत, सरकारमा पनि संसदमा पनि अल्पमत, जनताको नजरमा पनि अल्पमतमा परिसकेपछि होइन उहाँले छोड्नुपर्ने अवस्थामा छोड्नु भएन। उहाँले पार्टी विभाजन गर्ने प्रयास गर्नुभएको छ।
नगर प्रमुखज्यू,
म तपाईँलाई एउटा कुरा के भनौँ भने पार्टी हाम्रो विभाजन भएको छैन। कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनमा यस्ता चोटिएर गएका थुप्रै मान्छेहरू छन्। तपाईँले एउटा स्मरण गराउँ, 17 सालमा हाम्रो पार्टीको महासचिव तत्कालीन केशरजङ रायमाझी, डाक्टर केशरजङ रायमाझी हाम्रो पार्टीको महासचिव हुनुहुन्थ्यो। कमरेड पुष्पलाल त्यति बेला उहाँलाई पराजित गरेर उहाँ हुनुहुन्थ्यो। अहिले ठ्याक्कै त्यही दोहोरिएको छ। कमरेड माधव नेपाल पार्टीको संस्थापन लाइनमा हुनुहुन्छ। तत्कालीन कमरेड पुष्पलाल श्रेष्ठ होइन, त्यति बेला पार्टीको सत्तामा विचार चाहिँ तपाईँको पुष्पलाल कामरेडको पास भएको थियो। त्यति बेला नेतृत्व को आएको थियो भने केशरजङ रायमाझी आउनुभएको छ। कैयौँ पुराना कम्युनिस्ट आन्दोलन बुझेका जानेका मानिसहरूले यो कुरालाई म स्मरण गर्न र बुझाउन अनुरोध गर्न चाहन्छु। पछि केशरजङ रायमाझीले राजाको समर्थन गर्नुभयो। राजाले कु गर्यो, जुन 17 सालमा कु गर्यो, उनले संविधान खारिज गर्यो। नेपाली काङ्ग्रेसले ल्याएको दुई तिहाई को सरकारलाई कु गरेर जुन राष्ट्र संस्था मार्फत सरकार चलाउने जुन कुचेष्टा गर्यो, कम्युनिस्ट अहिले कहिलेकाहीँ काङ्ग्रेसीहरू हामीलाई चाहिँ आरोप पनि लाउँछन्, कम्युनिस्टहरू भनेका राजावादी हुन् होइन, मण्डले के अरे मसाल माले एकै हुन् भन्ने किसिमको जस्तै गिरिजाप्रसाद कोइरालाले बोलेका थिए। त्यो के कारणले बोल्छन् उनीहरू भन्दा तत्कालीन हाम्रो पार्टीको महासचिव नेता अहिलेको केपी ओली जस्तै उहाँले राजाको समर्थन गर्नुभएको थियो र तर सिङ्गो कम्युनिस्ट केन्द्रीय कमिटीको कम्युनिस्ट पार्टीले त्यो कुलाई त्यति बेला 17 साललाई यो चाहिँ संविधान विपरीत कार्य हो र यो संविधान विपरीत कार्य हो भनेर आन्दोलनमा गएको थियो र हामी भूमिगत पनि हाम्रो पार्टी तत्कालीन अवस्थामा भएको थियो। अहिलेको अवस्था त्यही हो। म तपाईँलाई के भन्नु चाहन्छु भने अहिले पनि केपी ओलीले यो कु गरेका हुन्। म सम्पूर्ण हाम्रा पार्टीका कार्यकर्ता, शुभचिन्तक, समर्थक र अन्य राजनीतिक दलका बुद्धिजीवी, एउटा चाहिँ सम्मानित व्यक्तित्वहरू ज्यूहरूलाई, राजनीतिक चेतना भएका दाजुभाइहरूलाई के भन्न चाहन्छु भने यो सिङ्गो कम्युनिस्ट पार्टीभित्रको अथवा हाम्रो पार्टीभित्रको नेकपाभित्रको मात्र लडाइँ होइन। यो लडाइँ भनेको के हो भने संविधानमाथिको प्रहार हो। अहिलेको लडाइँ दुईवटा कुरामा छ। म धेरैजना साथीभाइहरू अहिले हामी भेटघाटको चरणमा पनि छौँ, जान्छौँ, भेट्छौँ। उहाँहरूले के भन्नुहुन्छ भने होइन, यो केपी ओलीले नेतृत्व गरेको एमाले पार्टी हो, प्रचण्ड माधव नेपालले गरेको यो के अरे माओवादी यो आएका मान्छेहरू त्यो मिलेको भन्ने किसिमको कुप्रचार गरिएको रहेछ। गएँ साबिक एमाले र साबिक माओवादी केन्द्रलाई मर्च गरेको केपी ओलीले नै हुन्, उनले मर्च गरे। अब अहिले आएर उहाँहरूको नारा साबिक एमाले भन्दै नारा लगाउनु भएको छ। म के भन्न चाहन्छु भने आदरणीय सम्पूर्ण श्रोतावृन्द, सम्पूर्ण पार्टीका साथीभाइहरूलाई, हामी आधिकारिक पार्टीको दुई तिहाई पार्टी कमिटीले गरेको निर्णयको विरुद्धमा जाने मान्छे त्यो चाहिँ त्यस्तो कुरा कम्युनिस्ट आन्दोलनमा हुँदैन। हामीले बुझ्नुपर्ने कुरा कहाँ हो भन्नुहुन्छ भने पार्टी कमिटी होइन, एउटा ले अल्प बहुमतले गरेको निर्णय नै पार्टीको आधिकारिक निर्णय हुन्छ। एमाले पार्टी र तत्कालीन माओवादी केन्द्र त उहाँहरूले मिलाएर 5 वर्षसम्म उहाँ यो एमाले भन्ने पार्टी र माओवादी केन्द्र भन्ने पार्टी खोल्न पाइँदैन। अहिले के के मान्छेहरू हामी त्यही खोल्छौँ, त्यही बुझाउँछौँ भनेका छन्, तर संविधानमै छैन त्यो कहाँबाट खोल्नुहुन्छ? निर्वाचन कानुनमै छैन त कहाँबाट उहाँहरूले खोल्नुहुन्छ? त्यसैले यसमा के हो भन्नुहुन्छ भने म तपाईँलाई प्रश्न पारौँ, अहिलेको लडाइँ विचारको लडाइँ हो। अहिलेको लडाइँ केपी ओली प्रधानमन्त्रीज्यूले गरेको जुन कार्य छ, यो संसद विघटन जुन 5 वर्षको लागि जनताका प्रतिनिधिहरू जुन विकास गर्नको लागि, सरकार बनाउनको लागि, देश चलाउनको लागि जुन मुभमेन्ट थियो, त्यसलाई विघटन गर्ने कार्य ठिक हो या बेठिक हो? अब यति मात्र हामीले छलफल चलाउनु पर्ने जरुरी छ। त्यो जुन कार्य छ, प्रधानमन्त्रीले गरेको जुन कार्य छ, त्यो संवैधानिक विपरीत छ, संविधानको खिलाफमा छ, जनताको खिलाफमा छ, नेपाल देशको खिलाफमा छ, नेपालको राष्ट्रियताको खिलाफमा छ, भारतको उस्काटमा यो काम भएको छ। अनि त्यसैले त्यसको विकल्पमा विकल्प एउटा हो, अर्को विकल्प के हो भने होइन, प्रधानमन्त्रीले गरेको कार्य चाहिँ ठिक हो, संसद विघटन गर्नु जायज हो, सङ्गठन के अरे सरकार चल्न नदिइसकेपछि, सरकारलाई चाहिँ घेराबन्द पारिसकेपछि त्यसो प्रधानमन्त्रीसँग अर्को कुनै विकल्प थिएन भन्ने एउटा विचार आएको छ। म के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यूलाई यो संसदसम्म विघटन गर्ने अधिकार उहाँले प्राप्त गरेको महसुस भएको छ भने उहाँलाई अरू काम गर्न, विकासका कामहरू, देश चलाउने कुरा, पार्टी मिलाउने कुरा, यावत कुराहरू कसले रोकेको थियो र उहाँलाई? उहाँले अहिले यत्रो सार्वभौम सत्ता जनताको सम्पन्न संविधानप्रति त प्रहार गर्ने अधिकार उहाँले प्राप्त गरेको महसुस गर्नु भएको छ भने देश बनाउने कुरामा उहाँका गफ बाहेक अरू केही पनि हामीले देखेनौँ, होइन? त्यसैले सिङ्गो पाठ कम्युनिस्ट आन्दोलनलाई जोगाउँ भन्ने आग्रह गर्न चाहन्छु।
नगर प्रमुखज्यू, दुई तिहाईको सरकार र जनताको एउटा हौसला र आशाको भरोसा बनिरहेकै बेला चौतर्फी पार्टीबाट घेराबन्दी पारियो, पटक पटक चाहिँ अविश्वासको प्रस्ताव गर्यो, अविश्वास दर्ता भइसकेपछि मैले बाध्यताले चाहिँ विघटन गरेको र अब गलत मान्छेलाई नेतृत्व दिनुभन्दा जनताले चुनेर पठाउँछन् भन्नुभएको छ त प्रधानमन्त्रीज्यूले।
अब घेरा पर्खाल के के पर्खाल हो उहाँ जान्नुहोस्। उहाँले चाहिँ आफ्नो नजिकका मान्छे, अयोग्य मान्छे, पार्टीभित्र सल्लाह नगरेर राजनीतिक भनेको त पार्टी कमिटीले निर्णय गर्नुपर्ने होला, पार्टीको छलफल होला, बहस होला, पार्टीले निर्णय गरेका कुरा कार्यान्वयन प्रधानमन्त्री गर्नुपर्ने होला। तर उहाँ के भन्दै हुनुहुन्छ भने मलाई घेराबन्दीमा पारियो भन्नुहुन्छ। अनि के घेराबन्दीमा पारियो भने अल्पमतमा पऱ्यो त उहाँले राजीनामा दिनु पर्यो नि। जनताको बहुदलीय जनवाद के हो ल भन्नुहोस् त? जनताको बहुदलीय जनवादको सार तत्त्व के हो? जनताको बहुदलीय जनता पक्षको सार तत्त्व के हो भने बहुमतको शासन, अल्पमतको प्रतिपक्षी। पार्टीमा पनि त्यो कुरा लागू हुनुपर्छ भनेर त्यही हाम्रो केपी कमरेडले हिजो आवाज उठाउनु भएको होइन र उहाँले बहुमतको निर्णय मान्नुपर्छ भन्दै हिँड्नुभयो। हिजो एउटा पक्षलाई, सिङ्गो पक्षलाई अल्पमत भनेर चाहिँ बेलेर राख्नुभयो, होइन? मन्त्री बनाउँदा होस्, टिकट दिँदा होस्, पार्टी कमिटीमा अवसर दिँदा होस्, होइन, राजकाजका अवसर दिँदा होस्, एउटा मान्छेलाई 12 चोटि, त्यो एकजना हाम्रो पहिलाको अर्थमन्त्री युवराज कतिवटा 12 चोटि उहाँले अवसर पाउनुभयो। उहाँ जतिका क्षमतावान मान्छेहरू तमाम हाम्रो पार्टीमा हुनुहुन्छ, तर अरूलाई दिनुहुन्न भने उहाँ घेराबन्दीमा होइन। उहाँलाई के परेको छ भने म अब एउटा यो शक्ति सर्वमान विश्वको तानाशाह धेरै छन्, त्यसभित्रको म पनि एउटा होइन देश बनाउनको लागि म तानाशाहीको एउटा प्रक्रियाबाट चाहिँ अगाडि जान्छु भन्ने किसिमको फिलिङ भएको छ। तर उहाँका हुटिट्याउँ देख्दाखेरि के लाग्यो भने एउटा गाउँ गाउँमा अहिले उहाँको पक्षमा कोही मान्छे नलागिसकेपछि केन्द्रीय सदस्य, प्रदेश सदस्य, के के सदस्य त्यो चाहिँ नियुक्ति जस्तो होइन बाँड्दै हिँड्नु भएको छ। हामी उहाँहरूलाई धन्यवादै भनेका छौँ। अब उहाँले भनेको अब हामी दुई तिहाई ल्याउँछौँ भन्नुभएको छ, अब जनताको बिचमा उहाँ आउनुभएको छ, आउँछु भन्नुभएको छ। चुनाव उहाँले गराउनु पऱ्यो नि त, चुनाव गराउने उहाँले वातावरण बनाउनु पऱ्यो, चुनाव हुन्छ त? उहाँले किन राजीनामा नदिएको? काम चलाउ प्रधानमन्त्री भइसकेपछि उहाँले संसद विघटन गरिसकेपछि संसद विघटन, संसद के अरे कानुनमा के लेखेको छ संविधानमा? कुनै पनि मानिस देशको प्रधानमन्त्री हुनको लागि संसदको सदस्य भएको हुनुपर्छ। उहाँ अहिले संसद हो र संसद त उहाँले खाइसक्नुभयो नि, उहाँले किन प्रधानमन्त्रीमा बसिरहेको? उहाँ कामचलाउ प्रधानमन्त्री हुनुपर्थ्यो, राष्ट्रपतिले उहाँलाई कामचलाउ प्रधानमन्त्री बनाउनु पर्थ्यो। तर उहाँले यो देशमा चुनाव गराउने हिसाबले होइन, यो देशमा लामो समयसम्म जनतामाथि खेलवाड गर्ने, जनताका समस्याहरूलाई केही होइन भन्ने र आफ्नो चाहिँ एउटा चुटकिला र हाँसो मजाकको आधारमा देश चलाउन सकिन्छ र नेपाली जनताहरूको स्तर उठेको छैन भन्ने ढङ्गको उहाँको कुरा छ। र उहाँले के भन्दै हुनुहुन्छ भने अहिलेको भएको आन्दोलनलाई टुँडिखेलमा अथवा चाहिँ तपाईँको रत्न पार्कमा औषधि बेच्ने, सामान्य चाहिँ त्यो औषधि बेच्ने मान्छेहरूसँग तुलना गर्नुभएको छ। अब हेरौँ, हामी जनता जागेका छन्, जनता भनेको निकृष्टता पचाउँदैनन्, तानाशाहलाई पचाउँदैनन् र यस्ता यी कुकर्म गर्ने मानिसहरूलाई जनताले चाहिँ रोडबाटै फालेको इतिहास पनि छ होइन। हिजो ज्ञानेन्द्र शाहीदेखि लगेर गिरिजाप्रसाद कोइरालाहरू, थुप्रै नेपालका शासकहरू, पञ्चायतका मण्डलीहरू, तपाईँको एकचोटि तपाईँहरू एफएम खोल्दा, रेडियो खोल्दा अथवा चाहिँ कुनै न्युज सुन्दा टङ्क ढकालको नाम सुन्नुहुन्थ्यो होला। अहिले उहाँका सबभन्दा नजिकका मान्छे गोकुल बास्कोटाहरू, 70 करोडवालाहरू, त्यही टङ्क ढकालका जस्तै अभिव्यक्तिहरू हामी सुनाउँछौँ, सुन्न चाहन्छौँ। त्यस्तै यहीँ लम्कीमा पनि थुप्रै त्यस्ता टङ्क ढकालहरू हेरेका छौँ र हामी उहाँहरूलाई मेरो नजरमा जानेर कुनै साथीभाइहरू जानुभएको छ भने ती प्रतिगामी हुन्, अन्जानमा भुलभुलैमा पदको लोभमा लालचमा होइन जानुभएको छ भने उहाँहरूलाई फिर्ता हुनुहोस्, आफ्नो पार्टीमा बस्नुहोस्, जुन कमिटीमा हुनुहुन्छ त्यो कमिटीमा आबद्धता हुनुहोस् र सङ्घर्ष गर्नुहोस्। पार्टी कमिटीमा बस्नुको लागि सङ्घर्ष गर्नुपर्छ। कसैले टिका लगाएकै आधारमा नेतृत्व स्थापित हुने भए त धेरै थुप्रै शासकहरूले टिका लगाउँथे अनि त फलानु पद भइस्, त फलानु पद भइस्, त फलानु पद भइस् भन्थे, धेरै दिन टेक्दैन। जनताको मत, कार्यकर्ताको मत, अभिमतबाट आएको नेतृत्व नै स्थायित्व हुन्छ। त्यसैले तपाईँ एकछिनको लागि मान्नुहोस्, कसैको घरमा हामी राहत दिएर अर्थात् चाहिँ तपाईँको चन्दा दिएर या कुनै मागेर दिएको दिन कति दिन चल्छ, कति दिन चल्छ? त्यो एक दिन, दुई दिन, 15 दिन, एक महिना चल्ला, तर पछि त सकिन्छ। आफूले मिहिनेत गरेर आफ्नो पसिनाबाट होइन, आफ्नो चाहिँ सार्वभौम निर्णयबाट मानिस बाँच्नुपर्छ। अहिले म हेर्दैछु के के मानिसहरू हामी त केन्द्रीय सदस्य पठाउनु भयो, केपी कमरेडले सिग्नेचर उहाँको छ भन्दै केन्द्रीय सदस्यको पछाडि दौड्नु भएको छ। अब कोही कोही वीरहरू अब यो प्रदेश सदस्य पाउँदै हुनुहुन्छ। मैले ठिक छ, त्यो पाउनको लागि तपाईँलाई म रोक्दिनँ, तर अर्काले दिएको चिज धेरै दिन टिक्दैन। आफ्नो खुट्टामा उभिनुपर्छ, सार्वभौम जनताका नेता बन्नुपर्छ र कार्यकर्ताको बिचमा स्थापित हुनुपर्छ भन्ने मान्यता राख्न चाहन्छु। र अन्तमा
नगर प्रमुखज्यू, 2054-55मा नेकपा एमाले पनि फुट्यो, त्यो अनुभव पनि छ। त्यसपछि नेकपा माओवादी फुट्दै नयाँ शक्ति विप्लव वैद्य हुँदै पनि गएको छ। जनतामा एकदम निराशा भइरहेको बेला अहिले पनि आधिकारिक को हुन्छ ढुक्क कोही छैन। संस्थापनले आफ्नो दाबी गरिरहेको छ। प्रचण्ड माधव नेपाल समूहले आधिकारिक हामी हो र सूर्य चिन्ह हामीले पाउँछौँ भनिरहेको छ। उता प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरेको समूहले पनि हामी पाउँछौँ भनेर दाबी गरेको बेलामा तपाईँको नगरपालिकामा पनि आधा दर्जन केन्द्रीय सदस्य भए र कैलालीका 7वटा स्थानीय तह नेकपा साबिक एमाले जितेको थियो। करिब धेरै जसो चाहिँ उतै गएर केन्द्रीय सदस्य बनिरहेको अवस्था छ। जनता र कार्यकर्तामा एकदम निराशा भएको छ। जनताको बहुदलीय र कार्यकर्ता तल्लो स्तरसम्म कसरी जानुहुन्छ, कसरी अभियान चाल्नुहुन्छ? पार्टी एकदम जोखिममा छ, जबकि एक हुँदाखेरि पनि झिनो मतले चाहिँ प्रदेशसम्म जितिएको क्षेत्र हो यो।
तपाईँले उठाएको कुरा एकदम सम्मानित शब्दहरू छन्। अब लम्कीचुवामा पनि आधा दर्जन होइन कि दुई दर्जन भन्नुहोस्, दुई दर्जन जति केन्द्रीय सदस्य छन्। मैले पहिला बुझेको कुरा के हो भने हाम्रो पार्टीमा सुदूरपश्चिममा पहिला केन्द्रीय कमिटीको सदस्य विष्णु पौडेल होइन लुम्बिनीबाट आएर काम गर्नुहुन्थ्यो। त्यसपछि हाम्रो वैकल्पिक केन्द्रीय सदस्यमा भीम कडाइल हुनुहुन्थ्यो र उता धामी हुनुहुन्थ्यो। पछिल्लो महादेश, छैटौँ महाधिवेशनमा कमरेड भीम रावल केन्द्रीय सदस्य हुनुभएको छ र उर्गादत्त पन्त हुनुहुन्थ्यो। पछिल्लो चरणमा नेतृत्व विकास हुँदै जाँदा चाइनामा चाहिँ तपाईँको अहिले पनि कति सदस्य छन् हेर्नुहोस्। अब यहाँ हाम्रो नेपालको सन्दर्भमा पनि एक जिल्ला एक केन्द्रीय सदस्यसम्म भएको पाइएको छ। अब यहाँ त गाउँ गाउँमा केन्द्रीय सदस्य पहिला हुन त केपी कमरेडलाई प्रचण्ड कमरेड भन्ने भेटाएको छ। फर्मुला चाहिँ उहाँले प्रचण्ड कमरेडकै फर्मुला अपनाउनु भएको छ। अब हामी हाम्रा मुद्दाहरू लिएर जान्छौँ, हाम्रा जुन सार्वभौम हिजोका मुद्दाहरू छन् हामी जान्छौँ। तत्कालीन नेकपा एमाले उठाएका मुद्दा, तत्कालीन माओवादी केन्द्रले उठाएका मुद्दाबाट मर्ज भएको पार्टी, त्यो मर्ज भएको पार्टी एउटा एकता भएको पार्टी अझ पनि एकता छ। केही मान्छेहरू, थोरै मान्छेहरू चोटिएर गएका हुन्। उहाँहरूको चाहिँ त्यो आधिकारिकता त कसरी उहाँहरूले आधिकारिकता दाबी गर्नुभएको छ निर्वाचन आयोगमा, सूर्य चिन्ह हामीले पाउनुपर्छ, आधिकारिक नेकपा हौँ भनेर उहाँले निवेदनै दिनुभएको छैन। हामीले बरु के भनेका छौँ भने यी मानिसहरूले चाहिँ हाम्रो पार्टीमा चाहिँ बेमानी गरे, उहाँहरूलाई पदमुक्त गरेका छौँ भनेर अध्यक्षबाट हटाएका छौँ, कसै कसैलाई सदस्यबाट हटाएका छौँ। र उहाँहरूले के अरे निर्वाचन आयोगमा हामी सूर्य चिन्ह पनि पाऊँ र यो आधिकारिक भनेर निवेदन दिनुभएको छैन। उहाँहरूले कसरी कुन विधानमा, कुन ऐनमा, कुन बहुमत दुई तिहाई एकातिर हुने अनि अल्पमतले चाहिँ म हुँ भन्न पाइन्छ र त्यो त जनतालाई ढाँटेको कुरा हो जस्तो मलाई लाग्छ।
नगर प्रमुख चाहिँ हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ। रेडियो सुनेका लाखौँ श्रोता र कार्यकर्तालाई अन्तमा के सन्देश दिनुहुन्छ? नगरपालिकालाई हाम्रो नगरपालिका राम्रो र सुशासनसहितको नमुना नगरपालिका बनाउनका लागि के गर्नुहुन्छ? जताकतै चाहिँ आर्थिक अनियमितता भयो, एकदम व्यापक गुनासो आइरहेको बेला अब बाँकी समयलाई चाहिँ कसरी व्यवस्थापन गरेर नगरपालिकालाई नमुना बनाउन प्रयास गर्नुहुन्छ?
हेर्नुहोस्, एउटा शक्ति यो कसरी विकासलाई अवरोध गर्ने, कसरी रोक्ने, हुनै नदिने भन्ने शक्ति अघि मैले भने जस्तै ती शक्तिहरू छन्, त्यो पनि शक्ति नै हो एउटा। अनि आर्थिक हिनामिनाका कुराहरू उहाँहरू उठाउनुहुन्छ होइन, कहिलेकाहीँ मिडियामा पनि आउँछ। म के कुरा राख्न चाहन्छु भने लम्कीचुवा नगरपालिकामा हामी शून्य सहनशीलताको आधारमा हामी हिँडेका छौँ। सबै कुराहरू करिब करिब 80% योजनाहरू हामीले टेन्डर गरेका छौँ। 20% योजनाहरू 20% रकमको उपभोक्ता समितिबाट हामी काम गर्ने छ। त्यसमा चाहिँ पारदर्शीपूर्ण ढङ्गले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, पारदर्शीपूर्ण ढङ्गले हामी हिँडौँ भन्ने छ। त्यहीँ भएको छ भने खबर पाऊँ, त्यहाँ चाहिँ सम्बन्धित मान्छेलाई आवश्यक हामी कारवाही गर्छौँ र यसरी जान्छौँ र देश बनाउने हो, राष्ट्र बनाउने हो, नगरपालिका बनाउने हो। र अहिलेको सन्दर्भमा अब विभाजित मानसिकता होइन, यो दुईटा पार्टी फुट्यो, अब लड्डु खान्छु भनेर जुन काङ्ग्रेसले सोचेको छ, त्यो लड्डु खान लड्डुमा चाहिँ केही अरू कुरा पनि हुनसक्छ, त्यो भुस हुनसक्छ होइन, उहाँहरूको भुसको बुझाइ छ। किनभने अहिले प्रतिगमन भएको कुरालाई आधा काङ्ग्रेसले समर्थन गरेको छ। शेरबहादुर देउवाको ग्रुपले उहाँहरू अब लड्डु खाने दिन हाम्रो आए भन्ने ढङ्गले हुनुभएको छ। तर त्यो लड्डु त तयार छ, तर त्यो लड्डुमा भुस छ। उहाँहरू त्यो भुसमा चाहिँ नफस्न हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्त श्रोता, यतिन्जेलसम्म गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाद्वारा लोकप्रिय कार्यक्रम कोसेली बहस सुनेर साथ दिनुभएकोमा धन्यवाद। प्राविधिक मित्रलाई पनि धन्यवाद र आजको कोसेली बहसमा सहभागी हुनुभएका अतिथि लम्कीचुवा नगरपालिकाका नगर प्रमुख एवं नेपाल कम्युनिस्ट पार्टी सुदूरपश्चिम प्रदेश कमिटीका सदस्य प्रभावशाली युवा नेता महादेव बजगाईज्यूका साथै म कार्यक्रम सञ्चालक लीलाजङ साई पनि बिदा चाहन्छु। तपाईँहरू भने गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगा सुन्दै रहनुहोला। नमस्कार।